फेरि यो डाँडामा मासु भात खान पाइयो।
कान्छी रानीटारको।
एकदमै बासी सेकुवा खाइँदैछ होइन त?
हामी ब्रान्डेडतिर खास गइँदैन हाम्रो।
म चाहिँ एलेम्बरको पनाती परेँ।
धोत्रेको मासतिर यो छिमालुङ भन्ने ठाउँमा।
अर्को साम्बा गाउँको मान्छे भन्नु।
So hey guys, good morning. Welcome to new day. आज चाहिँ वैशाख 2 गते अनि हिजो चाहिँ वैशाख 1 गते थियो। अनि आजको भ्लग चाहिँ यो गोठदेखि सुरु हुँदैछ। अनि आज हामी चाहिँ दिल्पानागी जाँदैछौँ। कस्तो राम्रो दिन आज चाहिँ भइराखेको रहेछ। Good morning.
Good morning
good morning सबैजनालाई good morning. Okay, thank you दाई। Good morning.
Good morning भाइ। नयाँ सालको अब कस्तो हुँदैछ त?
एकदम धोत्रेमा रमाइलो हुँदैछ। अहिले चाहिँ हामी चाहिँ धोत्रेमा, म चाहिँ यो बोकिरहेको छु। Good morning.
Morning
Good morning सबैजनालाई। Good morning.
Hello hello.
Good morning है। Good morning. Good morning. केटाहरू त यार मलाई सबै भारी छोडिराखेर प्याकिङ हान्दैन। Good morning.
Good morning. Good morning.
Good morning. एकदम जाडो। अनि हाम्रो टोलीहरू हिँडिसकेको छ उतातिर। सो गाइस, अहिले चाहिँ हामी चाहिँ मुन्धुम ट्रायल हुँदै जाँदैछौँ। हाम्रो यात्रा सुरु भइसकेको छ। अनि अगाडि हाम्रो टोलीहरू हुनुहुन्छ सबैजना, एकदमै अग्रज दाईहरू हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ, जस रेस्पेक्ट छ सबैजनालाई। अनि मलाई चाहिँ खासै भारी बोकाउन लाउनु भएको छैन, किनकि तपाईँ चाहिँ भिडियो बनाउनु पर्छ है भाइ भन्नुभएर। सो
हेलो, गुड मर्निङ सेवा। यो ढुङ्गा चाहिँ मैले किन छोइरहेको छु भने हाम्रो पहिला पञ्चायती व्यवस्थामा यो चाहिँ हाम्रो सिमाना भन्छ। यहाँदेखि उता चाहिँ हाम्रो खोटाङलाई 3 नम्बर भन्थ्यो, अनि यहाँदेखि उता चाहिँ हाम्रो भोजपुर 4 नम्बर भन्थ्यो। पहिलाको जुन पञ्चायती व्यवस्थामा चाहिँ त्यसरी भनिन्थ्यो। र यो हाम्रो छिमालुङ भन्ने ठाउँ यही हो। यही छिमालुङको आसपासमा हाम्रो 3 नम्बर र 4 नम्बरको सिमाना चाहिँ यसरी गाडिएर राखेको थियो र अहिले पनि छ। धोत्रेको मासतिर यो छिमालुङ भन्ने ठाउँमा यसरी हामीले अझै पनि यो सिमानाहरू देख्न सक्छौँ। र अब यहाँदेखि यता चाहिँ हामी भोजपुर भनेर भन्छौँ भने यहाँदेखि उता चाहिँ हामी खोटाङ भनेर भन्दछौँ। धन्यवाद।
के बोक्नु भयो?
स्पेसल चिज छ नि।
स्पेसल?
अर्को साम्बा गाउँको मान्छे भन्नु।
अर्का साम्पाङ
मार्ग जीर्ण अवस्थामा भेटियो, त्यसैले
नाजुक अवस्थामा भेटेर
केपिलास गरी वडा नम्बर 2 का वडा सदस्यले मर्मत गर्दै हुनुहुन्छ।
उहाँलाई सबैजनाले एक लाइक गरिदिनु हुन विनम्र अनुरोध गर्छौँ हामी। के को नाति अरे?
एलेम्बरको नाति। एलेम्बर।
पहिला यो के हो भनिदिनु त।
टुक्से, टुक्से, टुक्से हो।
टुक्से भन्छ?
टुक्से हो यो। पावा पनि भन्छौँ हामी साम्बाङ भाषाबाट होइन।
हजुर।
म चाहिँ एलेम्बरको पनाती परेँ, त्यही भएको कारणले मैले यो कहिले पनि बिर्सन पनि सक्दिनँ अनि चाहिँ अब खानु छोड्दिनँ। त्यो भएको कारणले अब मैले यसो यो लेकमा है, यतिको लेकमा चाहिँ यतिको हाइटिलो मान्छे यतिको हाइटमा यो खानु सुहाउँछ भन्ने पनि मलाई लाग्छ।
यो चिज लिमिटले खानु स्वास्थ्यको लागि राम्रै मान्छु म, तर उहाँ अत्यधिक पिउनुहुन्छ र यो कुरामा चाहिँ उहाँले कन्ट्रोल गर्नुपर्छ भन्ने मलाई लाग्छ।
हामी ब्रान्डेडतिर खास गइँदैन, हाम्रै आफ्नै अब घरमा बनाएको आफ्नै कम्पनीको लोकल होइन, प्योर कोदोको चाहिँ नि अब यो रक्सी भनेर सबैले चिन्छ। त्यो चिज चाहिँ हामी यो डाँडा जुन दिलपनागीको यो आसपास आइपुग्दाखेरि हामीले थोरै हाल्नुहुन्छ यो औषधिको रूपमा मात्र है।
सबैजना पछाडि आउँदै हुनुहुन्छ।
अनि म योभन्दा अगाडि आउँदा चाहिँ यस्तो गुराँसहरू चाहिँ फुलेको थिएन। एनिवे यो पटक आउँदा मैले हेर्न पाएँ। सो एकदमै म धेरैजनालाई मिस गरिराखेको छु, सबैजनालाई। जसले आइपुगिसक्यो अनि अगाडि एक दुईजना जानुभएको छ, उहाँहरूलाई चाहिँ रोक्नको लागि म चाहिँ जाँदैछु। वाह, पछाडि गुराँस हेर्नु ल, तपाईँ चाहिँ हेर्दै गर्नु ल।
एकदमै बासी सेकुवा खाइँदैछ होइन त?
एकदम।
हिजो एकदमै सबैजनाले भरिपूर्ण भएर यो बचेको।
अहिले चाहिँ बिहानको हामीले चाहिँ खाजा खान थालेको।
सेकुवा खाउँ, सेकुवा खाउँ,
चिसो है।
चिउरा मासु है, चिउरा मासु।
म मकल खानु त, मकल चामसी यो
यहाँ के छुट्टै रमाइलो
रमाइलो हुँदैछ चिउरा र
बिहानको खाजा हुँदैछ। ल चिउरा खाने आउने यता छुट्टै रमाइलो छ। म भिडियो बनाउँदा चाहिँ सबै गीत गाउने छोडिदिन्छ नि त। गरौँ गरौँ। लेखेर हो कि अहिले माया भेटियो कान्छी रानीटारको डाँडै फुलपाती कसले चढायो माया लाउने मायालु कान्छी
यता चाहिँ हाम्रो जितेन भाइ हुनुहुन्छ,
देउतै। हेलो।
उहाँले
सो हाम्रो चाहिँ आज पोखरीको बाटो हामी चाहिँ जाँदैछौँ। अनि यहाँ जङ्गलै जङ्गल, माथिल्लो बाटो पनि छ छनुको लागि। सो हामी चाहिँ अहिले चाहिँ दिल्पनागी टेकिसक्यौँ। अनि अब चाहिँ हाम्रो चाहिँ दिल्पनागी यहाँदेखि चाहिँ सुरु हुन्छ। अनि हामी चाहिँ अहिले चाहिँ हाँस पोखरी जान्छौँ। अनि हाँस पोखरी गइसकेर चाहिँ हामी चाहिँ खाना खान्छौँ, त्यहाँदेखि एकछिन घुम्छौँ है, राम्रो राम्रो फोटोहरू खिच्छौँ। सो गाइस अहिले चाहिँ हामी चाहिँ यो दिल्पनागीको ठाउँमा चाहिँ हामी आइसकेको छौँ। अनि यहाँ चाहिँ होमस्टे छ। अनि हाम्रो टोलीहरू चाहिँ यता हुनुहुन्छ सबैजना। खानाको सारसुर हुँदैछ। सातु हो मामा, सातु कसरी बन्छ केही कुराहरू भनिदिनुहोस् न।
मकै भटमास भुटेर
हजुर,
जाँतोमा अब पिनेर चाहिँ त्यसलाई
पिनेर धुलो हो मकै भटमासको।
पिनेर त्यसको पिठोलाई चाहिँ सातु भन्छ।
हो, सातु।
पिठोलाई सातु भन्छ।
ए धन्यवाद।
हाम्रो भाषामा चाहिँ सातु भन्छ, अब अरूमा के भन्छ थाहा छैन।
के कस्तो एक्सपिरियन्स रह्यो दाइ? एकदम राम्रो। तपाईँको यहाँसम्मको यता तपाईँहरूलाई कस्तो लाग्यो?
एकदम रमाइलो, एकदम रमाइलो भइरहेको। रमाइलो लाग्यो भानिजो। थोरै मात्रै है भाउजू।
ल यता हाम्रो तयारी हुँदैछ। यता भाउजू हुनुहुन्छ, माइजू हुनुहुन्छ।
हामी तयार गर्दैछौँ।
खानाको लागि एकदम यहाँ चामल भिजाउँदै हुनुहुन्छ हाम्रो दाईहरू, मामाहरू हुनुहुन्छ।
हामी चुला बनाउँदैछौँ है।
ल है, हाम्रो दिउँसोको खाना चाहिँ भएको छैन, अनि अब खानाको लागि तयारी हुँदैछ। यता हाम्रो पूर्णिमा माइली हुनुहुन्छ, माइजू। ल मामा माइजू यता। ल है, यता छुट्टै टोली हुनुहुन्छ उहाँहरू। मैले नयाँ साथी बनाएको। हेलो साथी, भोजपुरको साथी नयाँ। अब हामी यो जति पनि देखेको डाँडाहरू छ सबै घुम्नेछौँ है त। सो हाम्रो चाहिँ अहिले चाहिँ खानाको बेला भइसकेको छ। अनि यहाँदेखि सबैजनाले खाना कस्तो छ हो हजुरहरू?
मिठाई छ
मिठै छ। ल
यो मैले बनाएको खाना हो, मिठाई छ रे।
हाम्रो भाउजू चाहिँ भान्से हुनुहुन्छ खानाको।
मैले बनाएको
यता पनि भान्से नै हुनुहुन्छ। यता डाँडातिर होइन नयाँ ग्रुपहरू जोडिनु भएको छ, सबैजना रमाइलो भइरहेको छ। तपाईँ के भन्न चाहनुहुन्छ? सो हाम्रो आज चाहिँ खानाको बेला भइसकेको छ अनि यसपछि चाहिँ हामी चाहिँ घुम्नको लागि जान्छौँ हाँस पोखरीतिर। सो अझै हेर्न बाँकी नै छ धेरै कुराहरू।
भान्जा बाबु, म चाहिँ मासु खाँदैछु है, सुँगुरको क्या, एकदम
आए
ल
बोसो मनपर्छ कि, त्यही भएर।
ल एकदम ठिक छ दाइ, ठिक छ।
खाना सुरु गरेँ मेरो भाइ। अब यो देउता नागीमा होइन, धेरै अब एक वर्षको दिनमा गर्दै आएको छौँ हामी, अलिकति ढिलो गरेछौँ
दाइ के भन्नुहुन्छ
धेरै वर्षपछिको अन्तरालमा फेरि यो डाँडामा मासु भात खान पाइयो, एकदमै हर्षित छु है।
तपाईँ? सही हो, सही हो। ल दाइ तपाईँ के भन्नुहुन्छ?
एकदमै।
निना लाग्यो भाइ यार।
यता हाम्रो नाना मामाहरू
ल भान्जा, धेरै वर्ष पछाडि हामी पनि सँगै जोडी आइयो होइन, एउटा छोरा पनि आइयो ल्याइयो होइन। लगभग यो मयाङ डाँडा चाहिँ म लगभग भन्यो भने 18-19 चोटि आइसकेँ होला। तर आफ्नो परिवारहरू चाहिँ मैले लिएको थिइनँ।
आम्मो है,
यसपालि चाहिँ जे छ आफ्नो फ्यामिलीहरूलाई सबै लिएर आइयो होइन, जे छ रमाइलो भइरहेको छ है।
सबै ठिक छ मामा। ल यतातिर
अनि त्यो चाहिँ हिँडेको छैन, कोही हिँडेको छैन।
अनि यहीँदेखि हामी हाँस पोखरी घुमेर,
लौ कहाँ जान्छन् भने घर जाने।
हामी हाँस पोखरी घुम्ने अनि घुमेर हामी माथिबाट घुमेर आउने। यसरी पछाडि कस्तो दामी दामी ठाउँहरू छ। हाँस पोखरी पस्ने जुगाड हुँदैछ यहाँ चाहिँ। हाम्रो सबैजनाले पर्खिराख्नु भएको छ। तर सबैजना तार नागेर चाहिँ हाँस पोखरी छिरेको छ। अनि हाँस पोखरी चाहिँ यस्तो छ। म चाहिँ डुङ्गा चाहिँ चढ्दिनँ। सबैजना छिरिसक्यो क्या होइन, सबैजना छिरिसक्यो। यहाँ हेर्नु न, डुङ्गामा फोटो सेसन हुँदैछ सबैको। एकदमै रमाइलो। चिप्लिँदै यहाँ फोटो सेसन हुँदैछ डुङ्गामा। हाम्रो चाहिँ हाँस पोखरीको यात्रा सकिसक्यो। अनि अब चाहिँ हामी चाहिँ घर फर्किँदैछौँ। अनि यसो सबैजनालाई धेरै धेरै धन्यवाद यतिन्जेलसम्म हेरिदिनु भएकोमा। हजुरहरूलाई धेरै धेरै धन्यवाद, धेरै धेरै माया अनि धेरै धेरै शुभकामना पनि भन्न चाहन्छु नयाँ वर्षको ह्याप्पी न्यु इयर। अनि यो समयमा चाहिँ स्वस्थ रहनुहोस्। यो वर्षभरि 2081 सालभरि चाहिँ सबैजना स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् अनि सधैँभरि व्यस्त रहनुहोस्। So thank you guys. Video मन पऱ्यो भने लाइक गर्नुहोस् अनि सब्सक्राइब पनि गर्न भन्नै पर्दैन, हजुरहरूले सब्सक्राइब गरिदिइहाल्नुहुन्छ। So thank you so much guys, bye bye.
Tell me pretty lies, look me in the face. Tell me that you love me, even if it's